नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
जिरे खुर्सानी। तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, यतादेखि नेतासम्म, हाकिमदेखि पिउनसम्म, अचारदेखि तिउनसम्म, अरूले त छुँदै छुन्न, पिरो नभए हुन्न, पिरो नभए हुन्न। कहिले जाने होला यिनको झुटो बोल्ने बानी, बिना पैसा पाए भने अलकत्रै खानी, खुवाउनै पर्ने हो कि जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी। जिरे खुर्सानी।
ए बाबा, यति चाँडो गरिदिनुहोस् न, यहाँ मेरो समय छैन के। अब वर्ष दिनमा एकचोटि आउँछ सोह्र श्राद्ध, त्यो सोह्र श्राद्धको एक दिनमा पनि तपाईँले 3-4 घन्टा लगाइदिनु भयो भने कसरी कमाइ गर्ने भन्नुहोस् त? अर्का पेसा पनि त विचार गर्नुपर्छ नि। ए बाबा।
हजुर बाजे, हजुर। हे तेरि बाजे, किन आत्तिया भने वर्ष दिनमा एकचोटि श्राद्ध गर्नु छ, भित्र सामान ठिक गर्दैछन् क्या।
ए तेरी, अब केही सामान चाहिँदैन के भयो? यो सामान सिधा दुना टपरी केही चाहिँदैन। अब तुलसीको मठमा पितृलाई सम्झिने, नमस्ते गर्ने, जल चढाउने, म मन्त्र पढिदिन्छु। अब गर्ने श्राद्ध भने यस्तै हो। अब
त्यसरी कहाँ हुन्छ बाजे, वर्षमा एकचोटि बाउको श्राद्ध गर्नु छ, मजाले विधि पुऱ्याएर सबै सामग्री राखेर गर्नु पर्यो नि।
ए तेरी, के सामान राख्नुहुन्छ? केमा छ र शुद्धता? तेलमा मिसावट, घिउमा मिसावट, मिठाईमा मिसावट, दुधमा मिसावट, पानीमा मिसावट। अब हाम्रो त स्वास्थ्य बिग्रियो बिग्रियो, त्यो बिचरा मरेर गइसके पितृको स्वास्थ्य किन बिगार्नुहुन्छ? त्यसैले तुलसीलाई साक्षी राखेर पितृलाई सम्झेर नमस्कार गर्नुहोस्, परेको म बेहोर्नु।
त्यो पनि हो हुन त, तर घिउमा बनाएको सामग्री त हुन्छ होला नि, यहीँ घरमै घिउमा बनाएको छ क्या।
ओहो, यो घिउको त झन् कुरै नगर्नुहोस्। घिउ शुद्ध भए पो घिउमा बनाए परिकार शुद्ध हुन्छ त। उहाँ घिउ नै त्यो के अरे भैँसीको बङ्गुरको बोसो हालेर बनाउँछन् रे। अब त्यस्तो चिजले बनाए, घिउबाट बनाए चिज पितृलाई चढाएर के फाइदा हुन्छ?
ओहो हो त है साँच्ची, यो घिउले त हाम्रै जिउ बिगार्ने रहेछ, पितृलाई त के चढाउने? ल भन्नुहोस् बाजे, अब के गर्ने?
मैले भने नि केही गर्नु पर्दैन भनेर। ल यो सामान यहाँ राख्नुहोस्। अब बालाई सम्झने, नमस्कार गर्ने, जल चढाउने, मन्त्र म पढिदिन्छु।
तपाईँको मन्त्रमा त मिसावट छैन होला नि, शुद्ध पढ्नुहोस् बाजे।
ए अब अहिलेको जमानामा शुद्ध भनेको यो एउटा मन्त्र त छ नि, अरू के छ र?
अनि यहाँ श्राद्ध सिद्धिएपछि तपाईँले फलफुल, सेलरोटी, अचार सिधा त लानु पर्यो नि।
मैले त यस्ता जितिसी सामान लिन छोडिदिएँ भयो, सिधै क्यास। अब त अब अहिले शुद्ध भनेको क्यास रहेछ, अरू त सबै अशुद्ध।
ल ठिक छ, यी कुरा नल्याए पनि अलिकति दुध, मिठाई, फलफुल, खिर त खाएर जानु पर्यो नि बाजे।
ओहो, यस्ता चिज चाहिँ नखाउँ भयो, यस्ता चिज खाएर मलाई पनि चाँडै पितृ हुनु छैन। यसो गरौँ भयो, यो मलाई के के दिनुपर्ने हो नि त्यो सबै चिजको क्यासै दिनुहोस्। यो फलफुल सलफुल के के हो त्यसको पनि क्यासै दिनुहोस्। अनि यो दुध खिर मिठाई के के हो त्यसको पनि क्यासै दिनुहोस्। दक्षिणा त क्यास भइहाल्यो, यो जे जे दिनुपर्ने हो क्यासमै दिनुहोस्, परेको म बेहोर्नु।
होइन है बाजे, यो सबै कुराको क्यास दिएपछि माथि बाले नि पाउँछ नि त क्यासै।
पाउने नै त्यही त हो नि, शुद्ध भनेकै त्यही छ। मलाई त बाउ अस्ति सपनामा पितृहरूले ए हो यस्ता अशुद्ध चिज केही नलिए क्यासमै कारोबार गर भनेर भनिएका छन्, सारा पितृ मिलेर। हेर्नु त।
ल त ल बाजे, के गर्ने हो भन्नुहोस् न, मलाई पनि हतार छ।
यसो गर्नुहोस्, अब बालाई सम्झेर जल चढाएर नमस्ते गर्नुहोस्, म मन्त्र पढ्छु। ल
चढाउँ?
चढाउनुहोस्, बालाई सम्झिनुहोस्। विष्णु कर्म ब्राह्मण मुद्द प्रजापति जनार्दनम। ल अब बालाई सम्झिने, अनि बा मैले अहिलेको समय परिस्थिति र बजारमा भएका मिसावटले गर्दा केही चढाउन सकिनँ, माफ गर्नुहोस् भनेर नमस्ते गर्नुहोस्। र अब मलाई टिका लगाएर अब के के को कति कति दिने हो, दक्षिणा खाना पिना यसो के दिने हो दिएर मलाई नि बिदा गरिदिनुहोस्।
ल बाजे, हजुरले सिधा लिनु भएन, यो सिधाको, यो चाहिँ हजुरले श्राद्ध गरे दक्षिणा।
हस्,
अब केही खान्न भन्नुभयो, यो एक गिलास दुधको। अब फलफुल मिठाई नि खानु भन्नुभयो, ल यो चाहिँ फलफुल र मिठाईको।
15 रुपियाँ मिठाईको, ठिक छ।
अब छुटपुट केही बाँकी भए हजुरलाई 10 रुपियाँ।
यो सबै यसरी खुद्रा दिनुभन्दा 500को नोट ढ्वाक्क दिए भएदेखि बा पनि खुसी हुनुहुन्थ्यो होला। त्यहीँ ठिकै छ, अब सिद्धिहाल्यो। हस् ल, अब अर्को साल भेटौँ ल है। हस्।
ए बा, लामो सास फेर्नुहोस् त,
ए बा सुन्यौ, लामो सास फेर रे, तिम्रो जुङ्गा भन्दा नि लामो।
मुख आ गर्नुहोस् त। ओहो, कस्तो गनाएको, दाँत मान्ने गरेको छैन क्या हो?
अस्ति भर्खरै मजा के नाम 1-1.5 महिना अगाडि।
हेर न बेजती, दाँत पनि काहीँ 1-1.5 महिना माच्छन्, मैले यस्तो हप्ता हप्ता दिनमा मान्नु पर्दैन।
ए, तपाईँहरू त दुवैजना उस्तै हुनुहुँदो रहेछ। अनि अहिले कतिको दुख्या छ रे त बालाई?
यिनलाई चाहिँ अहिले ठिकै छ, बरु मलाई पो त मुटु दुख्ला दुख्ला जस्तो हुन थाल्यो डाक्टर साहब।
किन नि?
अब मुटुको भल फेर्न चाहिँ 4-5 लाख रुपियाँ दाम लाग्छ भन्नुहुन्छ डाक्टर साहबले, अनि दुख्दैन त मुटु। अब बा ढलिहाले, सारा पैसा मैले खोज्नु पर्छ, अनि मेरो मुटु नदुखे कस्तो दुख्छ डाक्टर साहब। अब यिनको भल फेर्दा नफेर्दै मेरो भल फेर्नु पर्ला जस्तो भइसक्यो डाक्टर साहब। अब यिनी उठेर गए पनि मै खाटा सुत्नु पर्ला जस्तो भइसक्यो, के गर्ने?
अब त्यस्तो कुरा गरेर पनि हुन्छ? रोगै महँगो खालको लाग्यो त के गर्नु?
अब यस्तो महँगो रोग त अलिकति हुने खाने पैसा हुनेलाई पो त लाग्नु नि, हामी जस्तो गरिबलाई किन लाग्यो होला।
रोगले नै धनी र गरिब भन्छ र? ल, यो एउटा इन्जेक्सन र औषधि लिएर आउनुहोस् है।
देख्यो बा, ओ पैसा खर्च हुनु सुरु भयो, अब के टल्ल परिरहने। औषध किन्नलाई पैसा खै निकाल पैसा। अरे पैसा भन्ने बित्तिकै किन खोज्छौ ए बुढा? अझ पनि मलाई विश्वास गर्दैन कि ज्वाइँ खलाकै आउनुपर्छ तिम्रो लागि? खै निकाल पैसा।
यी लैजा पैसा जम्मै लैजा, जे जे औषध गर्नु गर्ला, लैजा।
बल्ल भने चिन्यो होइन त मलाई, विश्वास गर्यो होइन? ल ठिक छ। हजुर डाक्टर साहब।
जिरे खोर्सानी।
ल, चाडपर्व ऋण तथा बचत सहकारी संस्था। सहकारी त खोलियो, खोल्ने बित्तिकै भाग्नु पर्ने हो कि अर्का सटर अगाडि बसिया छ। ओ ठुलो, यो सटरवाला मान्छे बन्द गरेर दसैँलाई घर गयो होइन त?
अब नखोलेपछि गएको त होला नि, अब के गर्ने?
ठिकै छ।
ल आइज बुवा,
अब भित्र सटरभित्र खोल्यो भने त महिनाको 5000 भन्छ, अब कहाँबाट ल्याएर खोल्ने? ठ्याक्क बाहिरै बस्यो, बाहिरैबाट काम खिचेर पठाइदियो।
आयो अन्त सरलाई के बिग्रिएछ?
ल आयो आयो आयो, चाडपर्व बचत तथा ऋण सहकारी संस्था दसैँमा किस्ताबन्दीमा सरल किस्ताबन्दीमा खसी तथा बोका उपहार कार्यक्रम। ल आउनुहोस्, किस्तामा खसी लानुहोस्, मजाले दसैँ मनाउनुहोस्, मासु खाएपछि किस्ता तिर्नुहोस्, होइन त?
ल ल ल ल ल, मासु खाने मन भएको तर खल्तीमा एक मुष्ट पैसा नभएकोलाई सरल किस्तामा खसी व्यवस्था गरिएको छ।
अन the spot फाइनान्सको सुविधा, छैन कुनै दुविधा।
जो जो हुनुहुन्छ मांसाहारी आउनुहोस् हाम्रो सहकारी।
ल बाभन्दा जेठो बाजे, तिमी त्यता बसेर ठ्याक्क खसीको चाहिँ बिमा गर्ने, म यता बसेर कागजपत्र सबै हेरेर तमसुक समसुक लेखेर पुरा चाहिँ नि फाइल साइल उठाएर फरवर्ड गरिदिन्छु। आजबाट काम सुरु।
अनि खसी खै त खसी, अब फाइनेन्सबाट खसी दिने भनेर कार्यालय खोलेर बसिया छ, खसीको अनुहार देखेको छैन। अब कोही मान्छे आएर फ्याट्ट अहिले खसी लान्छु भन्ने के दिने?
त्यति सजिलो छ नि फाइनेन्सबाट सामान लानलाई, टाइम लाग्दैन। तिमी इन्सुरेन्स भनेर यसो चाहिँ नि इन्सुरेन्स चार्ज उठाऊ, म यहाँ यसो फाइल उठाएको सर्भिस चार्ज भनेर अलिअलि पैसा उठाउँछु। अब भोलि आउनुहोस् भने त्यही पैसाले खसी किनेर ल्याएर भोलिपल्ट दिने, आफ्नो पैसाले नि कसैले फाइनेन्स खोल्छ।
होइन, के नौटङ्की हो यो तिमीहरूको? के नाटक गरे?
बिजनेस बिजनेस। यी देखेनौ यहाँ नयाँ कार्यालय खोलेको?
भर्खर उद्घाटन गरेको, अलिकति चाँडो आएदेखि त्यो नैरोल प्रसाद खान पाउँथिस् के
कार्यालय? यो दुवा तिर्की हो होइन, के को कार्यालय हो यो?
ए यहाँ देखिनस्, चाडपर्व बचत तथा ऋण सहकारी संस्था, किस्ताबन्दीमा खसीको व्यवस्था।
हेर्दा हेर्दै सहकारी खोल्ने भयो है तिमीहरू पनि। होइन, यो सहकारीलाई कस्तो हेप्या हो यिनीहरूले, जो पनि सहकारी खोल्ने भन्छन् बा। ए खसी किस्ताबन्दीमा दिने तिमीहरूले? अनि यो खसी किस्ताबन्दीमा दिए मासिक किस्ता चाहिँ कति हो नि?
यो त अब ग्राहक र ऋणीमा भर पर्छ नि। अब उसले कति केजीको खसी लिने भन्छ, कुन कलरको लिने भन्छ, सबै कुराको मूल्याङ्कन गरिन्छ अनि ठ्याक्क दिइन्छ। ओ अन the spot फाइनेन्सको व्यवस्था।
हेर नि त्यहाँ प्वाक्क मुखा हान्नु जस्तो किस्ताबन्दीमा खसी लगेर नि कसैले दसैँ मनाउँछ?
तँलाई पो ससुराले 5000 रुपियाँ दिएको छ र वास्ता छैन, एक मुष्ट पैसा नहुनुलाई गजब छैन।
तिमीलाई जस्तै 5000 पैसा नदिएका ज्वाइँहरूले चाहिँ दसैँ मान्नु पर्दैन। अब आफूसँग पैसा नभए पनि यसो अलिअलि लिएर आएर यहाँ ठ्याक्क फाइनेन्समा जम्मा गर्यो, ठ्याक्क खसी लगाएर काटेर मासु खायो, अनि बिस्तारै पैसा तिरे भएन। कम गजबको छ सहकारी।
होइन, तिमीहरूले नि सितैमा दिने हो र यो? सामा ब्याज सबै जोड्दा यो खसीको पैसा रायाभन्दा महँगो पर्न जाने होला, सितैमा बाँडे जस्तो कुरा गर्छन्। अनि यो मासिक किस्ता दिँदाखेरिको ब्याज चाहिँ कति हो नि यो किस्ताबन्दी?
अब ब्याज त 18%, ब्याज ठ्याक्क 18%, अनि त्यहाँबाट यो यताउता काम गरेको सर्भिस चार्ज 10%, अनि त्यसपछि इन्सुरेन्सको कति पर्सेन्ट ठुलो हाकिम भनिदेऊ त।
अहिलेलाई 1000 भनिएको छ, त्यो त पछि खसी हेरेर मूल्याङ्कन गरिन्छ।
प्रति खसीको त्यो अब कति किलोको छ त्यो अनुसार मूल्याङ्कन हुन्छ।
ए राम्रै धन्दा सुरु गरेछ भाइ तिमीहरूले त। यहाँबाट खसी लिएर गएर दसैँ मान्ने हो त घर खेतै हिँड्ने रहेछ नि।
हिँड्छ घर खेत, कुरो बुझ्नु छैन, मरो प्वाक्क बोल्छ। जा बरु त पनि यसो दुई चारजना ग्राहक खोजेर लिएर जा, बरु तँलाई पनि दुई चार पैसा यसो कमिसन दिउँला।
चाहिएको छैन तिमीहरूको कमिसन समिसन। यहाँ मान्छेलाई कत्रो टेन्सन छ, उहाँ ससुरो बालाई लगेर अस्पतालमा भर्ना गरेको छ, उहाँ मुटुको भल फेर्नुपर्ने भयो अरे।
यसो गर नि त, यहाँबाट किस्ताबन्दीमा एउटा खसी लिएर गएर त्यसैको मुटुको भल्भ निकालेर हालिदेऊ नि त, के फरक पर्छ?
वाक्क मुखा हान्नु जस्तो त बढी बोल्छस्। उहाँ मान्छेको मुटुको भलमा खसीको मुटुको भल लगाएर हालेर हुन्छ? चाहिने कुरा पो गर्नुपर्छ। बरु तिमीहरूलाई अस्ति ससुराबाले कति कति पैसा दिएको छ हिसाब गरेर सबै फिर्ता गर त। ससुराबाको उपचार गर्नु पर्यो, 4-5 लाख रुपियाँ लाग्छ अरे उहाँ भल फेर्नलाई, निकाल पैसा।
दिन्छ त्यो पैसा, त्यही पैसाले त यी टेबल कुर्सी किनेर भर्खर कार्यालय खोलिएको छ। हाम्रो पुँजी भने त्यही त हो नि, होइन ठुलो?
त्यही त, जम्मा 2500को चालु पुँजी होइन हाम्रो, 2000 यसको 500 मेरो।
नगरौँ नगरौँ, उनलाई पो यसो भने त भन्ने बेला अरूलाई त 25 करोडको लगानी छ भन्नुभएको छ।
यस्ता टप्पर टुया दुवा तिर्कीहरूसँग के कुरा गर्ने? आफूलाई यहाँ कत्रो टेन्सन छ, काम पाइन बुहारी के जाति भने जस्तो तातो छ।
हेर हेर नि त्यही नि टिमर के होइन। ए दा कुरा त सुन, यसो यो पैसा सैसा नभएको फाइनेन्समा खसी किन्ने मान्छेले यसो फर्म सर्म दिएर एजेन्टको काम गर न, पछि तिमीलाई नि राम्रो हुन्छ।
यस्तै गोबर गणेशलाई फाइनेन्सको महत्त्व के थाहा?
त्यही त
त्यो ससुरासँग पैसा माग्न गयो होला यो।
दिन्छ पैसा ससुरोमा, मुटु दुखेर लगेर हस्पिटलमा भर्ना गरेको छ अरे। बरु यो हामीले फाइनेन्स खोलेको कुरो रातो मगैले थाहा पायो भने पैसा सैसा माग्ने काम गरेर अलिक सतर्क हो है ठुलो, यस्तालाई पैसा दिएर यहाँ डुब्नु छैन।
ल हेर, आखिर भर्नै हुनुपर्ने हो है बालाई, यो उमेरमा आएर भर्ना हुनु पर्यो। हुन त अब पहिला स्कुलमा भर्ना हुनु पाउनु भएको थिएन क्या र, अब अहिले हस्पिटलमा भने नि भर्ना हुन त पाइयो नि। कतिको दुखेको छ त? होइन के मलाई घुरेर हेर्छ हो रातो मकै जेठा, मैले बिरामी पारे हो र तिम्रो बाउलाई? अनि भर्ना फिस चाहिँ कति रे?
भर्ना फिस मात्रै किन, महिना फिस पनि कति हो भनेर सोध न। के बोर्डिङमा भर्ना गरे हो र बालाई?
यो पनि बोर्डिङ जस्तै त हो नि। अब बोर्डिङमा नि महँगो महँगो किताब र कलम किन्नुपर्छ, यहाँ पनि महँगो महँगो औषधि किन्नुपर्छ। अब बोर्डिङमा चाहिँ घरबाटै पठाए हुन्थ्यो, यी यहाँ हस्पिटलमा चाहिँ यहीँ सुताएर राख्नुपर्छ, त्यति फरक त हो। अनि बा कस्तो छ त अहिले तपाईँलाई?
बालाई त ठिकै छ नि, यी म चाहिँ बिरामी हुन थालिसकेँ। एउटा औषधि र इन्जेक्सन किन्नेमा मेरो धड्कन बढ्न थालिसक्यो। एउटा इन्जेक्सनको 4000 रे, एउटा यी औषधि क्याप्सुलको चाहिँ 375।
अब सिमखेत बेचेर ल्याए पैसा त यो औषधि र इन्जेक्सनमै जाने भयो। अब अपरेसन गर्न कहाँबाट पैसा ल्याउनु जाइछ?
अब के गर्छौ त? अब सिमखेत बेचे पैसा यहाँ हस्पिटललाई खान लेखाएर छ, अब फेरि अर्को खेत बेच्ने उपचार गर्ने नि।
अब बाँकी भए त्यो एउटा खेत पनि बेच्यो भने त आमालाई पनि ल्याएर यहाँ भर्ना गर्नुपर्ने हुन्छ। अब लास्टमा बाउको मुटु मात्रै बाँकी रहने भयो, अरू केही पनि बाँकी नरहने भयो।
अब के गर्ने त? अपरेसन नगरी हुँदैन, मुटुको रोग जस्तो कुरो हेलचेक्राइ गर्न मिलेन, जसरी नै अपरेसन त गर्नै पर्यो।
अब जेठो बाटो भए ज्वाइँ तिमी नै हौ, यसो पैसा चाहिँ खोज्नु त हिँड्नु पऱ्यो नि तपाईँले पनि।
हेर नि त्यहाँ फेरि दुवा तिर्की जस्तो कुरा गरे, म कहाँ पैसा खोज्न हिँड्छु त? अब खोजेर हिँड्दै पनि पैसा पाइन्छ? बरु यसो गर जेठान, म यहाँ बाला कुरेर बस्छु, तिमी चाहिँ पैसा खोज्न जाऊ।
यसो अलिअलि पैसा होला नि निकाल न।
ल अलिअलि यसो खोजमिल गरेर दायाँ बायाँ दौडधुप गरेर यो 5000 ल्याएको छु, यो रहिरह।
अच्छा, यो पैसा त अस्ति बाले तिमीलाई दिए होइन? अर्को निकाल न, अर्को निकाल।
त्यही पैसा त हो नि, अरू त कहाँबाट पाउनु मसँग? राखिरह न, यो अलिअलि काम चलाउँदै गर्नु त हुन्छ नि। अरू पैसा कसरी खोज्ने के गर्ने भन्ने कुरा म यहाँ आइडिया लाउँदैछु, म जुटाइहाल्छु नि, चुलाएर बस।
जिरे खुर्सानी। दायाँ माथि ल ल ल, अर्को ल्याउनुहोस् देउरे। देउरे त होइन त, बायाँ माथि ल ल ल, यसो टाउकोतिर पुस्नुहोस्। सही छ भयो। अब एकचोटि यो तमसुक पढेर सुनाउ त।
सही गरेपछि के र पढेर सुनाउनु नि? सही गर्नुभन्दा अगाडि पढेर सुनाउनु पर्छ नि त।
ए हो त है साथी, अलिकति मिस्टेक भयो त। अब के गर्ने हेर्नु न, अब सुरु सुरुमा सहकारी खोले यस्तै हो, तर केही छैन, हामीबाट केही गडबड हुँदैन। हेर्नु, लेखेको कुरो यहीँ छ, सही गरेको कुरो यहीँ छ, तपाईँलाई चित्त बुझेन भने फेरि अर्को लेखौँला। हामीबाट तलमाथि केही हुँदैन, तपाईँ ढुक्क हुनुहोस्, ऊ परेको उहाँले बेहोर्नुहुन्छ।
छिटो काम गर न, छिटो काम गर, त्यहाँ चाँडो सिधेर यता पठा।
पख न पख, अब भर्खर तमसुक तयार भयो, एकताल पढेर त सुनाउनु पऱ्यो नि ऋणीलाई। ल सुन्नुहोस् है त। लिहितम धनीका नाम लपु वडा नम्बर 5 बस्ने म भनेको तपाईँ, भन्न चाहिँ मैले म भने तर तपाईँ सम्झनुहोस् है। म खुमलटार स्थायी घर भएको, हाल कौशलटार डेरागढी बस्ने, बालुवाटारमा जागिर भएको र मन्डी खटारमा बस्ने श्री तपाईँको हजुरबाउ रहरमानको छोरा सहरमानको नाति व्रत 38को तपाईँ दीर्घमान मैले यस चाडपर्व बचत तथा ऋण सहकारीबाट दसैँ मान्नलाई किस्ताबन्दीमा खसी लिने मन्जुरी भई खुमलटारमा मेरो नाममा रहेको 5 आना 2 पैसा 1 दाम जग्गाको सकल लाल पूर्जा सहित धितो राखी यस सहकारी बचतबाट 17 केजीको खसी लिएको छु। उक्त खसीको रकम महिनै पछि सावा ब्याजसहित किस्तामा तिर्नेछु। यदि तोकिएको समयमा किस्ता तिर्न सकिन, साउ ब्याज तिर्न सकिन भने मेरो नाममा रहेको उक्त जग्गा बेचेर ऋण असुल उपर गरेमा मेरो मन्जुरी छ, कुनै उजुर बाजुर गर्ने छैन भनी सही छाप गरी दिया लिया। इति सम्वत 2000 असोज 18 गते सोमबार आगे रोज शुभम दायाँ बायाँ तलमाथि। ठिक छ नि त?
अब ठिक छ ठिक छ। अब पहिला पहिला खसी बाख्रा बेचेर जग्गा किनिन्थ्यो, अब अहिले दसैँ मान्नलाई जग्गा धितो राख्नुपर्ने भयो।
अब पऱ्यो पऱ्यो पऱ्यो, यसैलाई भन्छन् नयाँ नेपाल। अब के गर्नुहुन्छ? ल अब तपाईँको यो नागरिकताको फोटोकपी यहाँ छ होइन त? अब सकल लाल पूर्जा साल पूर्जा सबै यहाँ राख्नुभयो होइन त फाइलमा?
यहीँ छ, यहीँ छ।
ल ल ल ल ठिक छ, कागजपत्र सबै तयार हो। अब एक हिसाबले सम्झिनुहोस्, यो पहिलो फेसको काम भयो, फाइल उठ्यो। अब ट्याक्क तपाईँ यो फाइल लिएर ऊ यतापट्टि शाखामा जानुहोस्। एकछिन एकछिन, यो कुर्सी लिएर जानुहोस्, उता छैन। ल हो, कुर्सी लाने ठ्याक्क बस्ने। ल परेको बेहोर।
ल त्यो मेच राखेर थचक्क बस्नुहोस्, परेको म बेहोर्नुलाई।
हस् हजुर।
यही हो नि त फाइल? अब तपाईँले सबैभन्दा पहिले यो खसीको बिमा गराउनु पर्यो।
होइन, खसीको नि बिमा गर्नु पर्छ र भने हजुर। अब दसैँमा लगेर काटेर खाने खसीको केलाई बिमा गर्नु पर्यो?
दसैँ आउन कति दिन बाँकी छ, त्यो बिचमा केही गरी खसी हरायो, दुर्घटना भयो, अङ्गभङ्ग भयो भने कसले बिहोर्छ? फाइनान्सले बिमा नगरी त्यसै लगानी गर्छ?
ओहो, अब बिमा शुल्क कति त कति?
खसी बिमा शुल्क 1000 अनि थर्ड पार्टी इन्सुरेन्स 350 गर्दा जम्मा 1350।
ओहो, अनि यो थर्ड पार्टी बिमा भने नि के नि, यो पनि गर्नुपर्ने?
अब थर्ड पार्टी बिमा नगरिकन पनि हुन्छ।
अब कसैले अब त्यो खसीलाई घाँस खुवाउनु गयो भने ज्याममा खसीले हानेर घाइते बनाइदियो भने, अब अहिले त दसैँमा सबैको घरमा खसी हुन्छ, अब तपाईँको खसीले गएर त्यो खसीले हानेर घाइते अङ्गभङ्ग बनाइदियो भने कसले तिर्छ? अब बिमाले तिर्नु पर्दैन?
ओहो, यता बिमा शुल्क 1350, उता सर्भिस चार्ज 2000, 3350 त्यत्तिकै बुझाएर खसी लिएर गएर फेरि महिनै पछि किस्ता पनि तिर्नुपर्ने।
ल, अब फाइनेन्सबाट लगेपछि त्यो त बुझाउनै पर्यो नि।
अझ हामीले तपाईँलाई त्यो एक्स्ट्रा 2.5% त लगाएकै छैन, दसैँको उपलक्ष्यमा छुट दिएको, त्यो पनि लगायो भने त 4000 चान्चुन डिपोजिट गर्नुपर्छ। ल अब उताको बिमा शुल्क र यताको यो सर्भिस चार्ज गरेर 3350 रुपियाँ अहिले डिपोजिट गर्नुहोस्। अनि भोलि गोदाममा गएर कस्तो रङको खसी लिने हो, कुन चाहिँ नि कलरको लिने हो, सबै चाहिँ नि ट्याक्क पारेर लानुहोस्, दसैँ मनाउनुहोस्, परेको हामी बिहा गरौँला।
आची।
खै त ठ्याक्कै आउट भयो नि त, पैसा लिनु गयो जस्तो छ। केही छैन, फाइल त यहाँ छोडेको छैन, लिएर गएको छैन नि। अब लिखितम गरिसकेको छ, कागजपत्र राखिदिएको छ, लालपुर्जा राखिदिएको छ, खसी नै लगिन्छ भने नि पछि ऋण उठाउनु पर्छ नि है।
हामी तल पर्दैनौँ।
तल परेको छैनौँ। फेरि आयो त, पैसा लिएर आउनु हो। ल फेरि पो आएर लिएर गयो, भाग्यो भाग्यो ग्राहक भाग्यो। ती छेउमै छौ नि, फाइल चाहिँ लुकाउनु पर्छ नि, के हेरेर बसिरहेको?
कहाँ लुकाउने फाइल, खल्तीमा जाँदैन।
यता त बिमा गर्ने छ, थाहा न थर दिनभरि करायो दक्षिणा हरायो भने सुरुमै 1000 रुपियाँ भनेर तिमीले किन भन्नु पर्यो, 700-800 मात्रै भने भए हुन्थ्यो।
जिरे खुर्सानी।
यो जो जससँग सम्बन्धित छ, ल ठिक छ, बरु सम्बन्धित मान्छे चाहिँ कहाँ गयो? ओ भोगे, भोगे, ओ भोगे, कहाँ गयो यो?
होइन, किन कराएको यसरी चिच्याइ चिच्याइ?
ल अब चाहिँ जीवनमा पहिलो पटक मान्छे सुहाउँदो काम पाउने भइस् तैँले, भने जस्तो काम दिलाइदिन लागेको छु मैले। हेर बच्चाले खप्पर त लिएरै आएको रहेछ, अनुहार हेर्न त्यहाँ, अनुहार त्यस्तो भयो नि भाग्य चाहिँ बलियै रहेछ है। अब यो काम गर्ने तैँले।
के काम नि भाइ?
के काम भन्छ, यो पत्र लिएर बाटो बाटोमा हिँड्ने, पसल पसलमा जाने, मोटरसाइकल चढ्ने, गाडी चढ्ने, बाटोमा हिँड्ने, सुटेट बुटेट खालको मान्छे जो भेटे पनि यो पत्र ठ्याक्क देखाउने, हजुर भएर रुन्चे अनुहार लगाएर नमस्ते पनि गर्ने अनि टाउको कन्याउने।
किन नि, दसैँ खर्च उठाउन?
उठाउँछ दसैँ खर्च, प्वाक्क मुख हान्नु जस्तो। उहाँ हजुरबा हस्पिटलमा भर्ना गरे थाहा छैन तँलाई? अब उपचार गर्नलाई पैसा छैन, यसै गरेर है चिठी लिएर बाटो बाटोमा माग्दै हिँडेर पनि त उपचार त गराउनु पर्यो नि।
ए अनि म किन जानु त बाटो बाटोमा, तिमी आफै जाऊ न।
अब म गएर मान्छेले पत्याउन नि त पर्यो नि, हेर्दै सोझो दुःख पाएको गरिब जस्तो देखिनु पर्दैन। अब यो घरभरिमा तँ जति ठ्याक्क यो कामको लागि फिट मान्छे त अरू छँदै छैन नि, मान्छेले पत्याउन नि त पर्यो नि।
अनि यो कागज लगेर मैले के गर्ने? बाटोमा भेटा जति मान्छे सबैलाई पढेर सुनाउने।
हेर नि त्यहाँ प्वाक्क मुख हान्नु जस्तो कहाँबाट पढेर सुनाउनु तैँले? तैँले त पढ्दै नपढे जस्तो देखाउनु पर्छ त्यहाँ। तेरो काम भनेको यो कागज देखाउने, नबोल्ने, हेरिरहने, आँखाभरि आँसु पार्ने, रोएको जस्तो गरेर बस्ने, सबै पढ्ने उनीहरूले पढिहाल्छन्। यसो सुटेट बुटेट अलि धनाढ्य जस्तो मान्छे देख्यो भने चाहिँ यसो खुट्टा ढोग्न लाए जस्तो नि गर्नु, ढोगी चाहिँ नहाल्नु नि फेरि।
अनि यो कागजमा चाहिँ के लेखेको छ नि भाइ?
यो जो जससँग सम्बन्धित छ, मेरो हजुरबा मुटुको रोग लागेर अस्पतालमा जीवन र मृत्युको सङ्घर्ष गरिरहेका छन्। मुटुको भल्भले काम नगरेर अपरेसन गर्नुपर्ने भएको छ। अपरेसन गर्नलाई हामीसँग सुको पैसा छैन, हामी साह्रै गरिब छौँ। त्यसैले 200-400, 1-2 हजार, 5-10 हजार जति सकिन्छ सहयोग गरेर मेरो हजुरबाको अमूल्य जीवनलाई बचाउनुहोस्। तपाईँको सानो सहयोगले मेरो हजुरबाले नयाँ जीवन पाउँछन्। बिरामीको आफ्नै नाति श्री भोक लाग्यो। ए कुरा यसो पो, अब हुँदा हुँदा तेरो बाउले पैसा कमाउने यो जुक्ति नि गर्न थाल्यो हो? होइन के गर्छ यो? उठ खुरापाती, ल मलाई अफिस जान ढिलो भइसक्यो। हेर यस्ता कुरामा अरूलाई भइदिए भए म सहयोग गर्थेँ, तेरो परिवारलाई चाहिँ सक्दिनँ। तेरो हजुरबाउ बिरामी भए हो कि होइन के थाहा? दसैँ मनाउनलाई ससुरा बिरामी भयो भनेर तेरो बाउले यो जुक्ति गरे हो कि के ठेगान?
आत्तेरिका, साँच्चै बिरामी भएको हो क्या? 200-400 रुपियाँ देऊ न भाइ। ल
तेरो हजुरबाउलाई?
मैले किन भन्न पर्यो, कागजमै लेखेको छ नि, भर्खर पढे होइन। मलाई त कागज देखाउनु नबोल्नु भनेको छ।
अनि तैँले मैलाई देखिस् त, अरूलाई देखिनस्? जे परे पनि सिधै मैको आउनुपर्छ, अरूलाई ल्याएर देखा न यो कागज, छैन मसँग पैसा।
त्यसो नभन न भाइ, मेरो हजुरबाको जीवनको सवाल छ। तिमी त धनी छौ, यत्रो घर छ, दुई चार पैसा दिएर गरिबको सेवा गर न भाइ।
होइन, तेरो हजुरबाउ गरिब छन् कि धनी छन् मलाई के थाहा? बाटबाटमा पैसा बाँड्दै हिँड्नलाई तेरो बाउले कमाएर राखिदिएछ यहाँ। आजभोलि दिनमा यसै गरी 3-4वटा टोली कागज बोकेर आएका हुन्छन्, कतिलाई पैसा दिने? साँच्चीकै बिरामी परेर आपतै परेर आएको हो कि त्यसै बिरामीको नाममा ठग्न हिँडे हो, कसरी थाहा पाउने? जा तेरो बाउलाई गएर भन्दे, तेरो हजुरबाउ साँच्चीकै बिरामी हो भने हस्पिटलको कागज, वडाको सिफारिस, पुलिसको रिपोर्ट लिएर मात्र हिँड्ने गर्नु। होइन भने यो दसैँको टाइममा यस्तो कागज बोकेर हिँडिस् भने तँलाई बजाउलान् जनताले फेरि। त आफै बिरामीहरू अस्पताल भर्ना हुनु पर्ला। कुरो बुझिस्? तैँले समात।
बाले के खायो त दाइ?
बाले जिल खायो। हस्पिटल ल्याएको एक दुई दिन भएको छैन, 1 लाख रुपियाँ दाम सिद्धिन थालिसक्यो।
अनि अपरेसन कहिले गर्ने?
खै पैसा कहाँबाट ल्याउनु पैसा? जहिले पैसा जम्मा हुन्छ तहिले हुन्छ अपरेसन।
अब गाउँमा यसो खसी कुखुरा बाख्रा होला नि, त्यही बेचेर भयो भने त बाको उपचार गर्नु पर्यो।
बाख्रा कुखुरा बेचेर उपचार गर्न पुग्ने रोग लाग्छ नि तेरो बालाई। भएभरको जग्गा बेचेर पनि नपुग्ने भयो। सानो मान्छेलाई त सानै रोग लाग्नु नि, किन ठुलो रोग लाग्नु?
अब के गर्ने त? अब यसरी ढिला गर्न त भएन नि, जसरी भए पनि त उपचार गर्न पर्यो नि।
कसरी गर्नु? जम्मा भएको खेत त्यो दुईटा हो, एउटा बेचे पैसाले चाहिँ औषध उपचार गरिदिएपछि सिद्धिन लगाइहाल्यो। अब त्यो एउटा बाँकी छ, त्यही बेच्नु त होला नि।
भएको त्यही एउटा खेत पनि बेचेपछि बा आमाले के खान्छन् नि? जाउ न यसो कसैले ऋण दिन्छन् कि खोज।
कसले पत्याउँछ हामीलाई ऋण? ऋण लिएर पनि कहाँबाट तिर्ने, कसरी तिर्ने?
होइन, तपाईँहरू त यहाँ गफको गरेर बसिरहनु भएको छ। तपाईँहरूलाई इको र इसिजी गरेर ल्याउनु भने होइन, तुरुन्त गरेर ल्याउनुहोस्, जानुहोस्, यहाँ ढिला भइसक्यो।
सुनिस् कुरा, त भित्र गएर बाला हेर्दै गर, म यता लागेँ। डाक्टर साहब, यो इको र इसिजी दुइटै एकैचोटि गर्नुपर्छ डाक्टर साहब, एउटा मात्रै गऱ्यो हुँदैन?
कहाँ त्यसरी हुन्छ?
ए मिल्दैन। अनि यो इको र इसिजी गरेर चाहिँ कति पैसा लाग्छ नि डाक्टर साहब?
मलाई के थाहा, उतै गएर सोध्नु न। मेरो विचारमा इको गरेको 3500, इसिजी गरेको 1000 गरेर जम्मा जम्मी 4500 जति लाग्छ होला।
यो दसैँको बेलामा चाहिँ सबै कुरामा छुट हुन्छ डाक्टर साहब, हाम्रो यसमा छुट हुँदैन। उपहारको व्यवस्था छैन डाक्टर साहब। यो इको गर्दाखेरि चाहिँ इसिजी उपहार राख्न मिल्दैन डाक्टर साहब।
के रे, तपाईँ बालाई उपचार गर्न आएको कि दसैँको किनमेल गर्न आएको? अस्पतालमा नि काहीँ उपचार हुन्छ, छुट पाइन्छ?
सबभन्दा पाउनु पर्ने नि यो डाक्टर साहब, जुन छुटले मान्छेले नयाँ जीवन पाउँछ, हामी जस्तो गरिबले राहत पाउँछ डाक्टर साहब। अब हजुरहरूले यहाँ ल्याएको बिरामीलाई त ठिक पारेर सन्चो पारेर त पठाइदिनुहुन्छ, तर के गर्नु, यहाँ लागेको खर्च सम्झेर अर्को बिरामी हुन्छ।
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म,